दाइ, तपाईँ लाइन हेरेर हिँड्न सक्नुहुन्न?
ए भाइ, म हिँडेकै छैन, म यहाँ रोकिरहेको छु।
दाइ, तपाईँ अघि नै लाइन हेरेर गइसकेको भए त म ठोकिन्न थिएँ नि यार।
ए भाइ, ए हावा, तँलाई थाहा छ तेरो लाइन कुन हो, कुन लाइनमा हिँडेस् त? हँ?
दाइ, तपाईँले मलाई लाइनको बारेमा नसिकाउनु है, मेरो तिनटा बाइक छ, तिनटा।
चुप! यहाँ मेरो गर्लफ्रेन्डलाई भर्खर केही भएको भए के गर्थिस्?
दाइ, तपाईँले गर्लफ्रेन्डको धाक पनि नदिनु है मसित, मेरा तिनटा गर्लफ्रेन्ड छन्।
के धेरै बोलेको त? यो तिनटा आँखा भएको फोन छ त? त धेरै हिरो बनेको, पक बाउलाई बोलाउँछु।
दाइ, तपाईँ बाउको धाक नदिनु है मलाई, मसित तिनटा बाउ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
बुझ्नेलाई इसारा काफी, नबुझ्ने जति सबै बाँदरको नाति भन्दै आज हामी यस्तो प्रजातिको बारेमा कुरा गर्न जाँदैछौँ जुन प्रजातिले दिनमा एकचोटि ट्राफिक दाईको गाली नखाइकन उसलाई खाएको पच्दैन। उहाँ नेपालको एकदमै ठुलो भ्लगर हुनुहुन्छ, एकदमै नम्बर 1 भ्लगर हुनुहुन्छ। उहाँ जस्तो भ्लगरहरू मण्डकी तार भन्ने ठाउँमा 300मा सेल लगाइरहेको हुन्छ, त्यो अर्कै कुरा हो।
ओए, मलाई त रिङ्गाटो लाग्यो यार।
हामीलाई पनि तेरो भ्लग हेर्दाखेरि रिङ्गाटा लाग्छ के तेरीमा ठास्ने लोइटाडा।
बिहार जाँदैछौँ होइन।
हुन्छ जा उतैतिर बसेस्। साइकल मात्र चलाएर त भएन के रे भाइ केटा, कहिले कहिले त दिमाग पनि चलाउन पर्यो नि।
मैले गर्नुपर्ने के भन्नु जग्गा होइन, अनि अलिकति फेरि बटारेन भने चाहिँ हाम्रो सबैजना रिसाइदिन्छ, 100जना मान्छे रिसाइदिन्छ, बटार्यो भने एकजना मान्छे रिसाउँछ क्या, जुन टोलमा नि एकजना चाहिँ हुन्छ क्या।
च्यानल डिलिट। गलत कुरो गलतै हुन्छ के तेरी माथासे लोइटडा। सबैले तेरो भ्लग हेर्दैनन्, भ्लगै हेर्ने भए पनि ठुलो साउन्ड मनपर्छ भन्ने छैन। 100जनाले भनेका हुन् कर भनेर जे पनि गर्न पर्दैन के भाइ। भोलि बिहान तारेभिरमा गएर हामफाल भनिदियो भने तिनै 100जनाले फेरि उत्तानो टाङ लाग्ला।
के गर्नुपर्छ?
तेरो मुख फोर्नुपर्छ।
तेरो भ्लग मलाई मन नपर्ने होइन कि, मलाई जाद्रै मनपर्छ। मैले हेर्छु म्युट गरेर 6 सेकेन्डसम्म मात्र, 7 सेकेन्ड पछि त तँलाई पुलिसले लैहाल्छ।
हामी त सुइँ आइरहेको थियौँ।
तेरीमा ठास्ने लोइटडा।
के गर्नुपर्छ? पट्टी सट्टी
मान्छेलाई गएर ठोकिदिने, त्यसपछि फेरि डाइरेक्ट के छ केही छ पट्टी सट्टी।
के गर्नुपर्छ पट्टी सट्टी?
पर्दैन जा।
केही गर्नुपर्छ पट्टी सट्टी?
भाइ, माया भन्ने एउटा शब्द हुन्छ, रेस्पेक्ट भन्ने अर्को शब्द हुन्छ। हो, त्यो दुइटै शब्दबाट त धेरै टाढा छस्। बच्चा बेलामा च्यवनप्रासको डब्बा मुनि चेपेथिस् कि क्या हो त? हँ?
के?
हो, यस्तै यस्तै हरकतले हो के मान्छेलाई रान रिस उठ्ने तेरीमा थास्ने लोइटडा। पशुपति मन्दिर भनेको नेपालको मात्र ठुलो मन्दिर होइन के तेरीमा थास्ने लोइटडा, विश्वभरिका ठुला मन्दिर मध्येको एउटा ठुलो मन्दिर पशुपति पनि पर्छ तेरीमा थास्ने। पशुपति मन्दिर नेपालबाट मात्रै मान्छे होइन के, विश्वबाट मान्छे आउँछन्, धेरैजना आउँछन् दर्शन गर्न तेरीमा थास्ने। त्यो पशुपति मन्दिर तैँले साइकल चलाउन बनाएको होइन, पहिला त्यो कुरो बुझ।
अब तपाईँको नि गल्ती भन्न मिलेन, हाम्रो नि गल्ती भन्न मिलेन।
हो, गल्ती उहाँको नि होइन, तेरो नि होइन, गल्ती मेरो हो के तेरीमा थास्ने। पशुपति जस्तो धार्मिक स्थलमा गएर साइकल चलाएको त मैले हो, अझ साइकल पनि बाटामा चलाए त ठिकै हुन्थ्यो नि, सिँढीमा चलाएको कसले हो? मैले हो।
सबैजनालाई thank you 1 मिलियनको लागि चाहिँ। ल।
भाइ, सब्सक्राइबर मात्र 1 मिलियन पुगेर कि परिन्न के तेरीमा ठास्ने लोइटडा। जब यो खोपडीभित्र एउटा दिमाग हुन्छ नि, हो त्यो दिमाग भन्ने चिजै नभए।
जल्दी हुन्छ र सर, दिँदिनँ म।
अझ त मर्न नसकेका असेतीले त दिमागमा भन्दा बढी मुखमा ध्यान दिन पर्ने हुन्छ के, तँलाई कहाँनिर के बोल्ने र कति बेला के बोल्ने भनेरै थाहा छैन। त मर्न नसकेका असतीले पशुपति जस्तो बिजी ठाउँमा साइकल चलाउने धेरै गलत कुरा हो भाइ। बाटोमा चलाए त एकचोटि मान्न पनि सकिन्थ्यो, अझ सिँढीमा चलाएपछि त त्यो झन् ठुलो गलत हो भाइ। अर्को कुरो त अब एक्सिडेन्ट भनेको झुक्केर हुने हो, त्यसमा मलाई कि जातै भन्न छैन तँलाई। तर एक्सिडेन्ट पछि त जुन पारामा मान्छेसित बोल्छस् नि, हो त्यहाँनिर तेरो बोली सुनेर मान्छेलाई के लाग्छ भन्दाखेरि तेरो दिमागमा कि त लेउला छ कि त खियाला छ भनेर।
हुन्छ भएन नि हस्पिटल लगिदिउँला नि अब।
हस्पिटल लगिदिउँला नि, हस्पिटल लगिदिउँला नि हुन्न के तेरी इमा थास्नी पागल। त मर्न नसकेका असतीसित भिख मागे छैनन् दाइले, तैँले लगेर ठोकेको होस्, तैँले लानै पर्छ हस्पिटल, हस्पिटल लगिदिउँला नि हुन्न। साइकल लाने चलाउनै नमिल्ने ठाउँमा लगेर चलाइदिने, त्यसपछि मान्छे हानिदिने, अझ भन्ने हस्पिटल लगिदिउँला नि। तेरो बुद्धिमा गु छ कि गु हुने ठाउँमा बुद्धि छ? हँ? तेरो खालि दिमाग हो। यो सुन्दा तँलाई रिस उठ्यो होला, हो कि होइन? अब अग्लो सुन, नम्र मान्छेको खोपडीमा एउटा दिमाग भन्ने चिज हुन्छ, तर तिमी डिफ्रेन्ट छौ भाइ। तिम्रो खोपडीमा त्यो दिमाग भन्ने चिजको एकदमै धेरै कमी छ, तर डराउन पर्दैन, तिम्रो अरू सबै कुरा एकदम फिट एन्ड फाइन छ। हो, यो सुन्दा फेरि अलि मजा आयो होला नि ऐको सुन्न भन्दा, हो कि होइन? मैले भन्न खोजेको त दुइटैमा के हो भन्दाखेरि तेरो दिमाग छैन भन्न खोजेको, तर सेकेन्डवाला सुन्दा अलिकति मजा आयो नि, हो कि होइन? तरिका डिफ्रेन्ट हुन्छ तर कुरो एउटै निस्किन्छ। कुनै कुनैमा रिस उठ्छ, कुनै कुनैमा ओहो ठिक छ ठिक भने हो जस्तो लाग्छ। त्यही भएर अलिकति राम्रोसित बोल। तँ बुद्धिहीन प्राणी होस् भन्ने कुरो जम्मैलाई थाहा छ। हेर केटा, भोलि पनि तैँले यो गल्ती गर्छस् भन्ने कुरो पनि सबैलाई थाहा छ। गल्तीबाट सिक्नेवाला त हुँदै होइन। फेरि पनि यस्तो गल्ती भइहाल्यो भने हस्पिटल लगिदिउँला नभनेस् तेरी माथास्नी पागल। दाइ तपाईँलाई केही चोटपटक लाग्यो कि हिँड्नुहोस् हस्पिटल एकचोटि जाम भन् हो, यसमा राम्रो सुनिन्छ। नेपालमा मात्र होइन, यो मर्न नसकेका असतीको इन्डियामा धरी लफडा पर्यो। हे तेरिका बर्बाद छ कि यो मान्छे। इन्डियामा त मात्र होइन के, धेरैजना जान्छन् घुम्न, सबैको त लफडा परेको हुन्न है। तेरो के हो, त पनौती होस् कि तँसित हिँड्ने मान्छे पनौती हुन् कि साला के हो के हो यार, जहाँ गए पनि लफडा मात्र पर्छ।
यस्तै हो सर, जहाँ पनि आठचोटि समातिसक्यो भने।
एक ठाउँ लफडा पर्यो तर तँ सोही छस् होला, दुई ठाउँ लफडा पर्यो त्यहाँ पनि सोही छस् होला, तर तँलाई एकैचोटि आठजनाले औँला देखाउन थाल्यो भने त तँ त चुतिया होस् नि, त्यो त तैँले पनि बुझ्न पर्छ के।
राम कृष्ण जगन्नाथ।
अर्को कुरा तैँले आफूले आफूलाई गलत कहिले पनि सोच्दैनस् के। 100 भन्दा माथिको स्पिडमा तेरो बाइक कुदेर कोही मान्छे हानिदियो भने पनि तैँले भन्ने एउटै कुरो हो, गल्ती मेरा छैन। त मर्न नसकेका असतीको अर्को ठुलो गल्ती भनेको के हो भन्दाखेरि तैँले रोडलाई आफ्नै बाउको सम्झिन्छस् के।
के गर्नुभयो, के भयो सर? त्यो त के भयो?
अगाडि जा भनेपछि जान भाइ, केही काम नपाएर ट्राफिक दाइले तँलाई दुःख दिनलाई त्यहाँ बाटोमा त बस्न होइन होला के। बाटोको एउटा नियम हुन्छ, कानुन हुन्छ, तेरो ससुराल हो र तैँले जे मन लाग्यो त्यही गर्नला।
ठुलो त 1000 सिसीको आउँछ नि सर।
ट्राफिक दाइले तेरा गाला एक लपाट लगाउनु हो भने तेरो गालो र ट्राफिक दाइको हातको घस्रणबाट जुन साउन्ड आउँछ नि, हो त्यो साउन्ड तेरो 1000 सिसीको बाइकको साउन्डभन्दा एकदमै ठुलो हुन्छ भाइ, ख्याल गरेस्।
सो त्यही हो, यसले चाहिँ त्यहाँसम्म हेलमेट लाउनेवाला छैन।
यी बहिनीतिर मलाई खासै जान मन थिएन, तर के गर्नु लतारेर त्यतैतिर लए। यिनी बहिनीबाट मलाई थोरै एक्सपेक्टेसन थियो, यिनले यो केटालाई अलिकति सुधार्छिन् कि भनेर, तर के गर्नु यिनी बहिनीलाई त बिगार्ने भयो त्यसले त।
तपाईँको 1.5 किलोमिटर जति चाहिँ अल्छाले हेलमेट लाउँदैन।
यो मान्छेले डेली भ्लग गर्छ, दिनको यसको भ्युज भनेको 1 देखि 2 लाख छ, ती सबै बच्चा बच्ची हुन्। अब तपाईँहरूलाई लाग्ला कि बच्चा बच्ची हुन् भनेर तँलाई कसरी थाहा भयो भनेर। केला भन्दाखेरि बच्चा बच्चीको त अलिकति काँचो दिमाग हुन्छ, जब बुद्धि आउँछ त्यसपछि यस्तो नचाहिने कुरा त मान्छेले हेरेर बस्दैन हो। त्यही भएर मलाई लाग्छ कि यसको अडियन्स बच्चा बच्ची छन्। अब तिनीहरूले यस्तो हेलमेट सेलमेट नलाउने विषयबाट के सिक्ने हुन् त्यो फेरि मलाई थाहा भएन, त्यो यो जाने होला। नेपालमा ट्राफिक दाइ नभएको भए त यसको करियरमा पनि ल्याउजो लाग्थ्यो के।
सही हो ल।
मैले सोइजो कुरा गर्छु के भाइ, तमुलासित मलाई केही हेट छैन, न दुश्मनी छ न केही छ। तैँले राम्रो गर, राम्रो कमा, राम्रोसित खा, तर अलिकति राम्रो वेमा गर। अब त सानोतिनो मान्छे छैनस्, मिलियन पुऱ्याइसकिस्, मिलियन तेरीमा थाहा नि, आफ्नो यहाँ 100बाट 200 पुगेको छैन, तँ अब ठुलो मान्छे भइसकिस्, त्यही भएर अलिकति राम्रो बन, गतिलो बन, संस्कारी बन तेरीमा थाहा नि। लोकते आफ्नै सिनियर दाइले सम्झाएको भनेर अलिकति आशीर्वादका रूपमा लेस तेरीमा थाहा नि। लैटडा हुन त तँ सुध्रिनेवाला मान्छे होइनस्, आफ्नो ख्याल गरेस् तेरीमा थाहा नि। कसैले झाडाम कि झुडुम हान्देला र भ्याइएलास्, फेरि घरकालाई टेन्सन हुन्छ तेरीमा ठास्नी। कुरो यति हो केटाकेटी हो, आजलाई यति भयो, फेरि भेटौँला, राम्रो राम्रो भिडियो बनाउने कोसिस गरौँला। अब यसपछि कला चड्काइदिउँ भन तिमीहरूले कमेन्टमा, म रेडी छु। अनि अर्को कुरा इन्स्टाग्राममा फलो गर है केटाकेटी हो, 500 मात्र छ, सबैले हेर्छन्। ट्राफिक दाइले तेरा गाला एक लपाट फेरि सुन।